बागमती, मधेस र कोशी प्रदेशमा गैरातीसम्म ठूलो पानी परेकोमा बिस्तारै कम हुन थाल्यो। ठूलो पानी पर्ने प्रणाली अब कोशी प्रदेशमा मात्रै केन्द्रित, जोखिम क्षेत्रमा अझै सतर्कता अपनाउन आग्रह। अविरल वर्षाले उत्पन्न समस्याका कारण आज र भोलि सार्वजनिक बिदा। बाढी र पहिरोको कारण विभिन्न राजमार्गहरू बन्द, बाटो खुलाउने प्रयास जारी। अविरल वर्षासँगै रोसी खोलामा आएको बाढीका कारण अस्थायी रूपमा बनाएको बीपी राजमार्गको डाइभर्सन बगायो। सङ्घीय राजधानी काठमाडौँलाई पूर्वी तराई र पहाडी जिल्ला जोड्ने सडक सञ्जाल पूर्ण रूपमा अवरुद्ध। खराब मौसमका कारण हिजो उडान ठप्प भएको त्रिभुवन विमानस्थलको आन्तरिक उडान सुचारू। आकाश खुल्न थालेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हवाई उडान र अवतरण नियमित हुन थाले। इलाममा पहिरोमा पुरिएर 2 जनाको मृत्यु, कम्तीमा 10 जना बेपत्ता भएको स्थानीयको भनाई। यद्यपि यो संख्या प्रहरीबाट पुष्टि हुन बाँकी। पानी पर्न रोकिएकाले बिहानैदेखि खोज तथा उद्धार कार्य जारी। उदयपुरको बेलक्का नगरपालिका 4 लालबजार स्थित कजवेले माइक्रोबस बगाउँदा एकजना महिला बेपत्ता। माइक्रोबसमा चालकसहित 22 जना यात्रु सवार, बाँकी यात्रु सकुशल, एकजना घाइते। विजयादशमीदेखि सुरु भएको टीका र जमरा लगाउने क्रम आज पनि जारी। कोजाग्रत पूर्णिमासम्म जारी रहने टीका लगाउने चलन। भारी वर्षाका कारण मान्यजनका आशीर्वाद लिन जानेहरूको तालिका भने प्रभावित। काठमाडौँको रानीबारी स्थित खोलामा एक दम्पतिले हामफाले, श्रीमती ऋतु रोका बेपत्ता। दम्पति बचाउन हामफालेका अमन टुन्चिङ मगर र ऋतुका श्रीमान श्याम बुढाथोकीको उद्धार। तुइन खोलामा झरेको पहिरो पन्छाएपछि नारायणघाट मुगलिन सडक सञ्चालनमा। सडक खुलेपछि अहिले पोखरातर्फ जाने सवारी साधन सञ्चालन। मुगलिनदेखि नागढुङ्गासम्मको पहिरो पन्छाएपछि काठमाडौँको गाडी पठाइने। म्याग्दीका 3वटा स्थानीय तहलाई जिल्ला सदरमुकाम बेनी बजारसँग जोड्ने बेनी दरबाङ सडकमा यातायात प्रभावित। बेनी नगरपालिका 4 र मलङ्गा गाउँपालिका 2 को सिमानामा रहेको फापरखेतमा पहिरो। सुनसरीको सोनापुर स्थित नेपालकै सबैभन्दा ठूलो जुट मिल अरिहन्त मल्टी फाइबर्स लिमिटेड डुबानमा। उद्योग डुबानमा पर्दा 20 करोडभन्दा बढीको क्षति भएको अनुमान। वर्षायामसँगै ग्रामीण सडक अवरुद्ध हुँदा पर्वतका ग्रामीण क्षेत्रमा सञ्चालित होमस्टेहरू सुनसान। पर्यटकका पर्खाइमा रहेको भए पनि तत्काल पर्यटक आउने सम्भावना नरहेको भन्दै चिन्तित। जापानको सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीले एलडिपी सनै टाकाइचीलाई नयाँ नेताको रूपमा गर्यो निर्वाचित। अब जापानले पहिलो महिला प्रधानमन्त्री पाउने। आइसिसी T20 विश्वकप छनौटको तयारीमा रहेको अभ्यास खेलमा ओमान विरुद्ध नेपाल विजयी। नेपालसँग ओमान 6 विकेटले पराजित। 111 रनको लक्ष्य नेपालले 4 विकेट गुमाएर 17 ओभरमा पूरा गर्यो। र महिला T20 अन्तर्राष्ट्रिय श्रृङ्खला अन्तर्गत दोस्रो खेलमा नेपाल विजयी। नेपालसँग मलेसिया 6 विकेटले पराजित। श्रृङ्खलाको तेस्रो खेल आज हुने।